मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ? के हो चाहिँ के? म गृहमन्त्रीलाई सोध्छु हो के रवि लामिछानेजी? गृहमन्त्रीलाई मैले आजसम्म भनेको थिएन। अमेरिकामा चोक चोकमा स्वास्नी राख्ने, अमेरिकाबाट चाहिँ नि 8-10 करोड लाख लिने, पैसा लिने, त्यहाँ पनि म जानेको छैन भनेको छ, यहाँ पनि मै जानेको छैन भनेको छ। एकजना त्यो मिलन भन्ने भाइ समाचारकर्मी थियो, पहिला केमा थियो, माओवादीमा छ, अहिले आएर राम्रै आऊ सेवा आऊ लुङ्गा भनेर हिँडेको छ। कति साह्रो ढाँटेको, कति साह्रो नाटक। विकास गरेन तपाईँहरूले भाटे भाटाले हानेर खेद्नु हुँदैन यिनीहरूलाई। नेपालको पुलिसको त भरोसा छैन। मेरो केटाहरूले के भन्छ भने, होइन भाइ यो पनि सुरक्षाकर्मी हो, पुलिस भनेको चोर भन्छ, होइन भाइ?
हो सर, त्यो त्यही हो,
चोर भन्छ पुलिसको हैसियत।
पानी पानी सर।
यो पनि सुरक्षाकर्मी हो, यो पनि सुरक्षाकर्मी हो, सबै आर्मी हुन् मेरा। यिनीहरूका झोलाका 5 लाख पनि लग्यो, बेल्ट पनि लगे, होइन?
बेल्ट पनि 5 लाख पनि लगेको,
बेल्ट लगे, 5 लाख लगे, मोबाइल दुईटा लगे, सेट पनि लगे, बेल्ट सुद्धा पाएनन्, पेन्ट पनि लाने रहेछन्, कट्टु पनि लाने रहेछन्। के यिनीहरूको भरोसा के छ? म त्यही भएर मलाई पुलिस चाहिँदैन। पुलिस बिना हिँड्ने मान्छे हो, मलाई यो किन सेक्युरिटी दिएको भने म जनताको मान्छे हुँ।
अघि ती त रोके, पानी पानी खानु तल त्यति गर्दा त रोक्छन्। अनि
म तपाईँहरूको मान्छे हुँ। घन्टी बोकेर मेरो एउटा भतिजो कुद्छ क्या त्यहाँ, रमेश प्रसाई भनेर, जम्मै देखेँ भन्छ। फेरि के दिएको दिएको, के दिएको दिएको, सबै देखेँ भन्छ। सिनेमा पनि हेरेर मैले देखेँ भन्छ। कस्तो उल्लु बनाएको। तर अस्ति एउटा टिकटकमा आएको थियो, रिङ्गो बुङ्गो राँगोलाई अप्ठ्यारो पारेछन् भनेर नि गीत बनाएको छ, मान्छेलाई बेकुफ बनाएको छ। अमेरिकामा चोक चोकमा श्रीमती राख्ने, पासपोर्ट पनि 5-7 वटा राख्ने, नागरिकता पनि 5-7 वटा राख्ने, सहकारी देख्नै नहुने रहेछ। सहकारी जति जम्मै खलातखुलुत खाने। अनि मैले केही गरेको छैन, म त जान्दिनँ, म जान्दिनँ, म त त्यो पनि होइन, त्यो पनि होइन, के होइन। सुरक्षाकर्मी साथीहरू, अत मलाई सुरक्षाकर्मीको नाम पनि लिन मन लाग्नु छ एउटा क्या। राम्रो काम गर्न त एउटा वर्दी लगाएर, हाम्रो करले वर्दी लगाएको छ, भ्रष्टाचारीलाई सलट गरेको छ, भ्रष्टाचारीलाई जोगाएको छ। यस्तो सुरक्षाकर्मी किन चाहियो हामीलाई? यो पुलिसको भरोसा छैन, त्यही भएर म आफ्नो गार्ड आफ्नो सिस्टममा हिँडेको छु। यिनीहरूले त मराउने रहेछन्। नेपाली तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? 34 वर्ष भोट हालेर तपाईँहरूले के पाउनुभयो? के पाउनुहुन्छ भयो? अब के पाउने आश गर्दै हुनुहुन्छ? मैले एक वर्ष अगाडि यो आवाज किन उठाएको? यही इलामको प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेपछि दुर्गा प्रसाईले यो आवाज उठाएको हो। तपाईँहरूले बुझ्नु भएको छ कि छैन यो कुरा? तपाईँहरूले एउटा 32 वर्ष, 32-34 वर्षको प्रेम आचार्यले म गरी खान पाउन, मलाई चारतिरबाट एट्याक भयो, ब्याङ्कले पेल्यो, लघुवित्तले पेल्यो, मैले गरी खान पाइनँ भनेर संसद भवन अगाडि गएर शरीरमा पेट्रोल खनाएर चाहिँ नि शरीरमा आगो लगाएर आत्मदाह गर्दाखेरि तपाईँहरूलाई के निन्द्रा लागेको छ? निन्द्रा लागेको छ? मलाई त निन्द्रा लागेको छैन।